दर्शकबिन, काठमाडौँ बालेन शाहको अर्को डरलाग्दो कदम, होस्टेलहरूमा महानगरको आकस्मिक अनुगमन। बालेन शाहको टोली घरघरमा विद्यार्थीको स्वास्थ्य अवस्था बुझ्दै काठमाडौँका होस्टेलमा खानपिनको चेकजाँच सुरु। महानगर प्रहरी सहित बालेन शाहको एक्सन, होस्टेल सञ्चालक तनावग्रस्तमा। होस्टेलमा बस्ने विद्यार्थी भेट्न पुगे महानगर टोली। बालेन शाहको नयाँ अभियानले काठमाडौँ यति बेला तातिरहेको छ।
प्याकिङ सामानहरू
कुराहरू हुन्छ नि, अरू अरू
छैन यहाँ त
छैन, प्याकिङ सामानहरू
फ्याक्ट्रीहरूको के
छैन।
छैन।
उयो यो एकचोटि देखाउनु।
यो त सुप हो कि के हो? यो के हो? अमिलो होला नि होइन?
यो त उनमा युज गर्ने हो सस।
सस
Sauce, soya sauce.
Soya sauce
होस्टेलमा के खुवाइन्छ, महानगरले गर्यो छड्के जाँच। काठमाडौँ महानगरपालिकाको एक्सक्लुसिभ अपरेसन सार्वजनिक। बालेन शाहको निर्देशनपछि होस्टेलहरूमा हंगामा, विद्यार्थीहरूको सुरक्षाको लागि महानगरको ठूलो कदम।
विदाउट रिजन ब्लेम लगाइराखेर उसलाई आज यहाँ मन परेन। यहाँ चाहिँ कस्तो पनि चलन छ भने यो होस्टेल बसिरहेको स्टुडेन्टले ऊ त्यहाँ अर्को होस्टेलको आइज न, तैँले त्यहाँ 12 तिरेछस् किन तिर्ने, 10 दिन्छु नि म भनिसकेपछि 10,000मा राखिदिन्छु भनिसकेपछि के गर्छ ऊ? अब उसले के गर्नु पऱ्यो भने अर्को होस्टेल जानको लागि पनि त ए मलाई यो मन परेन त्यो मन परेन अनेक थरी ब्लेम लाउन पायो नि त। त्यो तरिकाले गइराख्दाखेरि चाहिँ हामी सरी हामी सक्दैनौँ त्यो छोड्नलाई, के रिजन त मलाई देऊ न त भन्नु पऱ्यो नि त। त्यो भएर चाहिँ हामी छोड्न सक्दैनौँ।
त आउँदैन, छड्के हिसाबले यसै गरी।
नै नै मैले चाहिँ तपाईँको वडा कार्यालयमा क्या, तपाईँहरूलाई त भन्ने कुरा भएन, सम्बन्धित हाम्रो 10 नम्बर वडा कार्यालयमा गएर मैले चाहिँ अनुगमन गरिदिनु पर्यो भनेर म पनि बारम्बार जाने मान्छे हो क्या म पनि।
ए त्यो एकदम तपाईँले हामीलाई त्यसको लागि धन्यवाद छ
हजुर होइन, ठिक छ, आउनु। म त वडा कार्यालयमा गएर यो पनि भनेको छु कि सबभन्दा पहिला मेरोबाट सुरु गर्नु, सतीश दाईलाई सबभन्दा पहिला मेरैबाट सुरु गर्नु अनुगमन।
होइन ठिक, त्यसको लागि तपाईँले त्यो चाहिँ यहाँ कुन कुन प्रयोग गर्न मिल्ने कुन कुन प्रयोग गर्न नमिल्ने भन्ने तोकेको छ।
तपाईँहरू आउनुभएको रिजन हामीलाई थाहा भएन।
हो, त्यस्तो रङहरू चाहिँ हाम्रो हेरेर मात्र खरिद गर्नु ल। यो चाहिँ रङहरू, अनि अर्को भने चाहिँ डुप्लिकेटहरू पनि आइरहेको छ धेरै, त्यो पनि तपाईँहरू पनि अलिअलि सचेत हुनु, हामीले हाम्रो तर्फबाट पनि गर्छौँ त्यो काम।
भन्दा पनि तपाईँको वडा कार्यालयको एकजना व्यक्तिबाट आएको किनभने यो चाहिँ होस्टेलहरूलाई अनुगमन गर्नुपर्छ भनेर म बारम्बार चाहिँ वडामा गएर हाम्रो सतीश चन्द्र यादवलाई, वडा सदस्यलाई मैले बारम्बार अनुगमन गर्नु पर्यो, होस्टेलहरूको चेकिङ गर्नु पर्यो, छाडा होस्टेलहरू छन्, होस्टेलले
यो नम्बर हुन्छ है, अब यो INS 122 लेखाएको छ नि, यो भने चाहिँ हाम्रो देशमा स्वीकृत छ यो रङहरूको पनि। अनि यसमा चाहिँ अर्को भने चाहिँ यसको प्रयोग गरेर फ्राई गर्न मिल्दैन है।
अहिले चाहिँ पहिला चाहिँ युज गर्थ्यौँ।
होइन, मैले तपाईँलाई चाहिँ सर
भइरहेको
ए हजुर हजुर।
इन्फर्मेसन दिएको यो प्रयोग गरेपछि फ्राई गर्न मिल्दैन कि फ्राई गरिसकेकोमा हाल्न मिल्यो,
तपाईँहरूले फोन गर्नुभएको त्यो टाइममा होस्टेल
त्यो होइन, धेरै
यसलाई चाहिँ प्रयोग गरेर फ्राईहरू गर्न मिल्दैन।
आज बिहान गर्नुभएको, ऊ पलपुरमा गइरहेको टाइममा थियो त्यो टाइममा।
अनि उसको ऊ के नामसारी भएकोले भए होइन कि भनेर नामसारी भएको थियो होला अर्कैको छ कि भनेर 2018देखि अपडेट भएको रहन्छ फेसबुक पेज है।
होइन, अपडेट
बेलुकालाई यो रेडी बनाउनु भयो।
अहिले पनि अपडेट छ, नम्बर त्यही छ, त्यसैको थ्रुबाट हाम्रो स्टुडेन्टहरू आइरहेको छ।
ए
वेबसाइटबाट खोलेर हेरेको त्यस्तो कुराहरू पनि अपडेट यो
यो पत्रिकाहरू चाहिँ सकभर हुन्छ, सजिलो चाहिँ सजिलो चिज भयो, तर एकदम यसले हानि नोक्सानी गर्ने चिज रहेछ क्या। यो चाहिँ
होइन, अपडेट
अनि आमा चाहिँ व्यवसाय चाहिँ
खाद्यान्नहरू छुट्टै राख्नु पर्यो होइन, अनि मासुहरू जन्ने जुन जति हुन्छ नि सर, त्यो चाहिँ छुट्टै नै हुनु पर्यो।
मासु जन्ने त छैन, केही पनि छैन, मासु जन्ने छैन फ्रिजमा।
हजुर।
त्यस्तो त्यो मासु जन्नेहरू हामीले धेरै दिन लिएर स्टक राख्नेहरू नै गर्दैनौँ।
अनि यो खानाहरू त अब कहिलेकाहीँ बासी बस्छ होइन,
त्यो त
हजुर,
पकाएको जति नै त खपत
विद्यार्थीको हो।
पकाएको हाम्रो, हजुर त्यो हामीले वेस्टेजमा फाल्छौँ नै।
नहोला होइन, त्यस्तो चाहिँ के गर्नुहुन्छ सर? यो महानगरकै यसमा नै
अब छुट्टा छुट्टै त महानगर लैजाँदैन हेर्नु, अब कुहिने नकुहिने त्यो छुट्याएर महानगरले एउटा घोषणा चाहिँ भयो, तर यो एरियामा चाहिँ उठाएन कि थापागाउँ एरियामा चाहिँ उठायो, तर हामी छुट्टा छुट्टै बनाएर
होइन होइन छ उ यहाँ हाम्रो
यहाँ हेर्नु, यता
बङ्गुरको लागि दानामा पठाइदिन्छौँ कि जुन वेस्टेज खानाहरू हुन्छ त्यो चाहिँ बङ्गुरको लागि दानामा पठाइदिन्छौँ हामीले।
यहाँ हेर्नु
ठ्याक्कै यहाँ खिच नि त्यो दिर्कोला राख्ने व्यवस्था ठ्याक्कै त्यो त
यो त अनि छोप्ने व्यवस्था गर्नुहोस् ल।
जानी जानी त ल्याइँदैन, त्यो एकचोटि हेर्नु तपाईँहरू आउनु भएको छ अब त्यत्रो
होइन, कहिलेकाहीँ अब हुनसक्छ नि त्यस्तो।
अब यो सप्लायर यहीँ किराना पसल यहीँ साइडमा छ, उहीबाट आउने हो, तपाईँहरूले हेर्नु न।
हजुर। अनि यो ल्याउँदाखेरि चाहिँ के सर, यो चाहिँ हाम्रो यो यसमा त लेखाएको छैन होला, खाद्य अनुज्ञापत्र नम्बर अथवा डिएफटिक्युसी नम्बर भन्ने हुन्छ, त्यस्तो मात्र खरिद गरिदिनु ल, त्यस्तो लेखेको मात्र।
हजुर हजुर, ए ल त्यो पत्रिकाले नढाक्नु न, त्यो थालले ढाक्नु, त्यो पत्रिकाले ढाक्ने होइन है।
त्यति भएपछि यो हाम्रो खाद्य विभाग पत्रिकाले नढाक्नु। यो पत्रिका चाहिँ मैले नि अघि भने यसबाट मसी सर्छ क्या, यो चाहिँ तेलजन्य पदार्थहरूमा, पानीजन्य पदार्थ, यो केहीमा यो त कानुनै बनाएर अहिले मसीजन्य जुन चाहिँ हुन्छ, अब पत्रिका हुनसक्छ, कपीहरू हुनसक्छ, त्यस्तो चाहिँ।
तारेको चिजहरूमा
यो प्लास्टिक पाउँछ एउटा, हुन त प्लास्टिक आफ्नैमा प्रयोग गर्न राम्रो चिज त होइन।
ऱ्यापिङ पेपर, तपाईँ त्यो ऱ्यापिङ पेपरले छोप्ने गर्दाखेरि चाहिँ सजिलो हुन्छ।
यो मलाई यिनीहरू झिकिदिनुहोस् न तपाईँले ल।
यो मसला हो।
अनि यो के गर्नु भने म्याडम, यसमा नि लेखेर राखिदिनु ल, के हो कहिले ल्याएको त्यो हिसाबले, बुझ्नुभयो मैले भन्नु खोजेँ।
हजुर, हामी चाहिँ फेरि हप्ता पछि ल्याउने गर्छौँ।
अनि यो होइन किन्नु त हुन्छ नि काहीँ न कतै, कि खुल्लै रूपमा किन्नुहुन्छ, आफै गर्नुहुन्छ?
यो मिलबाट हामीले नै आफैले त्यो र मेटेरियलहरू किनेर हामीले नै पिस्छौँ कि यसलाई चाहिँ।
यसो यस्तो गरिदिनुहोस् न, यसमा चाहिँ नाम लेखिदिने के हो, यो कहिले चाहिँ ल्याउनु भयो त्यो हिसाबले राखिदिनुहोस् न।
हुन्छ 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 हुन्छ, त्यो समस्या भएन।
अरू नि हेर्नुहुन्छ, निकाल्नु।
निकाल्नु नि के के छ यसो।
यो पनि हुन्छ नि, यिनीहरू के गर्नु भने कास्टिक पाउँछ, कास्टिक प्रयोग गर्दा चाहिँ ध्यान चाहिँ दिनुपर्छ आफ्नो चाहिँ, त्यसले चाहिँ हातहरू चाहिँ तातो पानीमा कास्टिक अलिकति हाल्नु भने यो सफा हुन्छ।
हो, आफ्नो हातहरूमा पऱ्यो भने त्यो हुन्छ, त्यो त्यही हो।
यी नै नुनहरू निकालिदिउँ कि
तिनीहरू त त्यो खाली बट्टाहरू नुनहरू छ त्यो।
यो अब तपाईँहरूले खुल्लै यो गर्नुहुने रहेछ होइन, यसको अब डेटहरू त्यो प्याकहरू भएको चाहिँ यस्तो होइन,
यो त प्याकिङ नै लिएर आए पनि डब्बामा खनाएर राख्नुपर्छ।
यो त प्याकिङहरू ल्यायो, मसला मेलबाट ल्याएर।
हजुरहरूलाई पनि थाहा होला घरमा युज गर्नु।
होइन होइन यस्तो होइन, अर्को यो प्याक कुराहरू हुन्छ नि
प्याकिङ सामानहरू
ए छैन यहाँ त
अरू अरू फ्याक्ट्रीहरूको के
छैन, प्याकिङ सामानहरू छैन।
छैन।
उयो यो चाहिँ देखाउनु
यो त चुक हो कि के हो? यो के हो? अमिलो होला नि होइन?
यो त उयोमा युज गर्ने हो sauce.
सस
Sauce, soya sauce.
soya sauce
मैले हेरेँ है, त्यो बुढानीलकण्ठमा गर्दैन क्या, घुमाउन लान्छ।
हामी त्यो ठुलो स्टक लिएर राख्दैनौँ कि सामानहरू।
फ्रिज चाहिँ त्यही नै हो, अरू छैन फ्रिज
हजुर, के फ्रिज यति नै हो।
लाइन त छ त फेरि। मसला यो
यो
होइन, वर्किङ नै छ यसमा, त्यो लाइट नभएर हो, वर्किङमै छ।
यो पिठो यो यस्तो नि बट्टाहरूमा राखिदिनुहोस् ल, बट्टाहरूमा राख्यो भने अलिक सुरक्षित पनि हुन्छ, यो बिग्रिन पनि चाँडै बिग्रिँदैन बट्टाहरूमा राख्यो भने। अब यतिकै राख्नुहुन्छ पोखेला के हुन्छ तपाईँहरूलाई नै होइन। उयो ल्याउनुहोस्
वार्डले सरले के बिगारे जानु पाइयो।
ल। यो यस्तो सामानहरू किन्दा
दोस्रोमा कार्यक्रमको टोली बोलाएको थियो,
के हुन्छ भने यहाँ होइन डेट त एउटा अब साधारण जस्तै कुरा भयो होइन, यसमा अर्को एउटा यो डिएफटिक्युसी नम्बर भन्ने हुन्छ क्या, यो चाहिँ अब तपाईँ यो नेपालमा बनेको सामानहरू हुन्छ नि, यस्तो प्याक भएर आउने सामान जेमा पनि यो हुन्छ।
डेट हेरेर ल्याउँछु।
यो चाहिँ अब के हुन्छ, यहाँ खाद्य विभाग छ बगरमहलमा, त्यहाँ चाहिँ यो चिज चाहिँ टेस्ट भएर चाहिँ बजारमा।
चाहिँ यहाँ वरिपरि छिमेकबाट र अनि अभिभावकबाट हामीलाई गुनासो गएको भएर हामी आएको, अनि ठिकै लाग्यो। तर उहाँहरूले केही सुधार गर्नुपर्ने पक्षहरू छ होइन। हामीले उहाँहरूलाई मौखिक रूपमा नै भनेका छौँ, अनि हामीले उहाँहरूलाई चाहिँ पत्राचार पनि गर्छौँ भनेर भनेका छौँ लिखित रूपमा उहाँहरूले के के सुधार गर्नुपर्ने हो भनेर। हामीले यहाँको होस्टेलमा बस्ने हामीले नानीहरूलाई पनि भेट्यौँ, अनि उहाँहरूबाट पनि केही कुराहरू लिएका छौँ होइन हामीले। अनि त्यसपछि उहाँहरूलाई चाहिँ त्यो बमोजिम सुधार गर्नुहोला भनेका छौँ। अरू समग्रमा ठिकै छ, उहाँहरूले राम्रै छ भन्नुभएको छ।
हो, अब होइन, विशेष गरी महिला दिदीबहिनीहरू बस्ने होस्टलमा अलि संवेदनशीलताका कुरा, सुरक्षाका कुराहरू हुँदै नै हुन्छ। जसरी यहाँहरूले विद्यार्थीहरू अथवा यहाँ बस्नेहरूसँग नै सोध्नुभयो भनेपछि के के पाउनुभयो त उहाँहरूले? के
यहाँ चाहिँ सुरक्षाको व्यवस्था राम्रै देखियो होइन, किनकि डिजिटल व्यवस्था रहेछ, उहाँहरूलाई पासवर्ड दिनुभएको रहेछ उहाँहरूले। अनि त्यसपछि पासवर्ड खोलेर उहाँहरू बाहिर निस्किँदो रहेछ। साँझ चाहिँ 6-7 बजेपछि होइन उहाँहरूलाई चाहिँ बाहिर जानु पर्यो भने अनुमति लिनको लागि उहाँहरूले होस्टल जसले चलाउनु भएको छ सञ्चालकहरू, उहाँले चाहिँ त्यहाँ बस्ने होस्टलमा बस्ने हाम्रो छात्राहरू उहाँहरूको अभिभावकलाई सोधेर त्यसपछि उहाँहरूको अनुमति लिएर मात्रै अनि बाहिर जान दिनुहुँदो रहेछ। बाहिर त्यत्तिकै उहाँहरू जान नपाउनुहुँदो रहेछ। अब डे टाइममा चाहिँ उहाँहरू आफ्नो क्षेत्रमा जानुहुन्छ अब काम गर्न होइन, के अरे हो आवश्यकता अनुसार उहाँहरू क्लास लिन पढ्न जानुहुन्छ, उहाँहरू पढ्नकै लागि बस्नुभएको।
आफ्नो आवश्यकता समग्र अनुगमनमा जे सोचेर आउनुभएको थियो राम्रै ठिक पाउनुभयो,
ठिकै लाग्यो होइन, हामीले त्यस्तो नेगेटिभ चाहिँ लागेन होइन, तर जे होस् उहाँहरूले सुधार गर्नुपर्ने पछि चाहिँ धेरै छ है, त्यो चाहिँ म उहाँलाई यहीँ भन्छु।
लिखित रूपमा पनि दिनुहुन्छ।
हो हामीले दिन्छौँ, किन भन्दाखेरि हाम्रो छात्राहरू बस्ने संवेदनशील ठाउँ हो होइन, त्यसले गर्दाखेरि उहाँहरू त्यो चाहिँ सेनिटेसनदेखि लिएर अब खाद्यको कुराहरू अनि सेक्युरिटीको कुराहरू मेन हेर्ने चाहिँ होइन, हामीले त्यो हेऱ्यौँ। त्यसमा चाहिँ उहाँहरूले त्यो पक्कै पनि ध्यान अब सुधार गर्नुहुनेछ भन्ने हामीलाई लागेको छ।
हस्, धन्यवाद म्याम। हस्, thank you, thank you.
हस्, thank you. हस्,
म्यामसँग एक मिनट, हाम्रो अशोक सर एक मिनट, खाद्य होइन समग्र मिठो प्याकेज भन्छ, आउनु न।
अनि बिग्रियो चाहिँ काटिदिनु पर्ला, म बिचमा के भने काम गर्न भनिरहेको फेरि।
दाल तरकारी भइसक्यो, अचार बाँकी छ सर।
ल म यसो बस्छु।
म्यामको थोरै होइन, छोटो अघि पनि भइसक्यो, छोटो ल।
ए अघि सोध्नुभयो
ल ओके, शुभनाम म्यामको चाहिँ
त्यो लाउनु पर्छ ल, ठिक छ।
मेरो बिता श्रेष्ठ।
हजुर सञ्चालक हुनुहुन्छ।
हजुर हजुर।
अनुगमनबाट यहाँहरू हतोत्साहित हुनुभयो कि झन् उत्साहित हुनुभयो?
होइन, म त एकदम धेरै खुसी भएँ झन् त्यो कुराबाट कस्तो धेरै कुराहरू सिक्ने मौका पाएँ भनेर है। किनभने स्टिल अहिलेसम्म पनि म लर्निङ फेजमै छु कि होइन, म लर्निङ फेजमा नै हो। त्यो भएर जति धेरै नयाँ कुरा सिक्न पाइयो त्यति धेरै मान्छे पर्फेक्ट हुँदै जाने हो नि त। त्यो रिजनले म त एकदम खुसी छु एकदम।
हो, हामीले केही समय अगाडि अरू ठाउँमा हेर्दाखेरि कतै उपियाँ उडुस मच्छरका टेन्सनका कुरा होइन, अनेक कुरा सुनेका थियौँ, यहाँ चाहिँ जे होस् राम्रै सुनियो।
हजुर sir, thank you so much sir.
यहाँहरूलाई बधाई पनि छ है।
हजुर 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 हजुर, एकदम sir, thank you so very much.
त्रिपुरा गर्ल्स होस्टेल बुद्धनगरमा अरूले पनि आउन सक्नुहुन्छ।
अरू सबै मान्छेमा कमी कमजोरी हुन्छन् होइन, त्यो कुरालाई मैले पनि एक्सेप्ट गर्नुपर्छ। जो मान्छेमा कमी नै छैन भन्यो भने त त्यो त झन् एकदम धेरै फेक हुन्छ नि त। त्यो भएर जति कमी कमजोरी भन्नुभएको छ, दुई चारवटा केही कुराहरू चाहिँ उहाँहरूले सिकाउनु भयो कि नयाँ कुरा, त्यसमा त हामी एकदम धेरै वर्क गर्ने नै छौँ। भइरहेको कुरालाई नै हजुरहरूले एप्रिसिएट गरिदिनु भयो, त्यसमा म एकदम धेरै खुसी छु सर।
हस्, धन्यवाद।
हस्, thank you so very much sir.
हस् म्याम है त, हजुरलाई मैले बिदाई गरेँ। ल जाउँ। अशोक पराजुली सर हुनुहुन्छ, खाद्य प्राविधिक, काठमाडौँ महानगरपालिका। नमस्ते अशोक सर।
नमस्कार सर।
जसरी हामी हिजो बालाजु औद्योगिक क्षेत्रभित्र गएका थियौँ, अनुगमन गरियो। अब आज बुद्धनगर अन्तर्गतको यो विशेष गरी अलि संवेदनशील महिला दिदीबहिनीहरू बस्ने गर्ल्स होस्टेल, त्रिपुरा गर्ल्स होस्टेलमा आयौँ। तपाईँहरूले हेर्नुभयो, समग्र एउटा खाद्य प्राविधिकको दृष्टिकोणबाट, फुड टेक्नोलोजिस्टको आँखाबाट के पाइयो सर?
यो हाम्रो चाहिँ अब खाद्यको पक्षबाट चाहिँ यहाँ चाहिँ सरसफाइ राम्रै छ। उहाँहरूले चाहिँ अब सामानहरू खरिद गर्दाखेरि एक्सपायरी डेटहरू हेर्ने त्यो चाहिँ भयो।
हजुर,
अनि उहाँहरूलाई थाहा नभएको केही प्राविधिक विषयबारेमा मैले चाहिँ उहाँहरूलाई सरसल्लाह पनि दिएँ। अब यस्तो खाद्यान्नहरू चाहिँ किन्दाखेरि जुन चाहिँ प्याकेज गरेको खाद्यान्नहरू उहाँहरूलाई चाहिँ डिएफटिक्युसी नम्बरहरूको चाहिँ हेरेर मात्र के भन्छ हाम्रो चाहिँ खरिद गर्नुहोस् भन्ने त्यस्तो सल्लाह सुझाव दिएँ। अब तेलहरूको पानीहरूको अनेकको चाहिँ अब प्राविधिक विषयहरू उहाँहरूलाई पनि थाहा नहुन सक्छ, त्यसको बारेमा सल्लाह सुझाव दिएँ। समग्रमा
भनेको सरले यसलाई पास मार्क दिन सकिन्छ कि अथवा के छ?
होइन, सुधार्ने त अलिअलि ठाउँ त छ, पास मार्क्सभन्दा अलि माथि नै पाउनुहुन्छ उहाँहरूले सरसफाइको दृष्टिकोणले हेर्दाखेरि चाहिँ।
हो,
तर भनिहालेँ अब सर्वोत्कृष्ट चाहिँ छैन, तर सुधार गर्न धेरै सकिन्छ, तर नराम्रो छैन उहाँहरूलाई चाहिँ।
अझ सुधारका कुराहरू। अहिले जस्तो महानगरपालिकामा चाहिँ आउने उजुरीहरू, यस्ता गुनासाहरू अभिभावकको, विद्यार्थी छात्रा जेसुकैको होस् अथवा कतिपय ठाउँबाट होस्, केही गुनासो आयो कि तपाईँहरू पुगिहाल्नुहुन्छ क्या हो?
सकेसम्म अब आफ्नो चाहिँ कार्यभार हेरेर कतिसम्म अब छ मिल्ने समयसम्म हामी पुग्छौँ। जहाँ पनि हामीलाई चाहिँ कम्प्लेन आएको चाहिँ हामीले सम्बोधन गरिरहेछौँ।
कम्प्लेन आएको अहिले महानगरपालिकाले के 100मा 100 गरिरहेको छ भन्न सकिन्छ कि के छ?
100मा 100 चाहिँ सकिँदैन सर, किनभने धेरै धेरै नै कम्प्लेन आउँछ।
धेरै आउँदो रहेछ है सर।
अब हामी चाहिँ अब
कतिपय पत्यार न मतलब सामान्य विषय नै आउँछ होला है सर। महानगरले गर्छ भन्ने विश्वास भएपछि मानिसहरूले सानो कुरा पनि के होइन,
सामान्य हजुर आफै आफै उहाँहरूले चाहिँ हामीलाई कम्प्लेन गर्नुभन्दा अगाडि नि उहाँ ओनर जो जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ पहिला कम्प्लेन गर्ने अथवा त्यो भएपछि उहाँहरूलाई नि सुध्रिने मौका दिएर चाहिँ उहाँहरूले चाहिँ क्रमिक रूपमा
ओहो, चित्त नबुझ्दा ब्लन्डर मिस्टेक भयो भने होइन पो जाने त
उहाँहरूले चाहिँ अनि त्यो नसुधारेको धेरैचोटि सुधार्नु भएन भने बल्ल चाहिँ हाम्रो चाहिँ निकायमा आउँदाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
एकदमै।
हजुर हस् सर, धन्यवाद।
हस्, धन्यवाद सर।
हस्।
भयो होइन?
चाहिँ
यो हस्टेलको नाम चाहिँ त्रिपुरा गर्ल्स हस्टेल।
भर्खरै मात्र काठमाडौँ महानगरपालिकाले अनुगमन गरेको छ तपाईँको होस्टेलमा, कस्तो रह्यो अनुभव?
हजुर, नयाँ एक्सपिरियन्स है, मलाई पनि कस्तो भने यो कुराहरू भइरहेको थिएन कि योभन्दा अगाडि पनि, एकदम जरुरी पनि छ यो कुराहरूबाट। कतिपय कुराहरू हजुरहरूले हामीलाई सिकाउनु भयो भने कतिपय कुराहरू हामीले हजुरहरूलाई पनि सिकाउने मौका पायौँ कि। हजुर,
भनेको यो अनुगमनले पोजिटिभ भाइब्स आयो तपाईँहरूलाई एउटा सञ्चालकको रूपमा नि।
होइन, एकदम पोजिटिभ, एकदम पोजिटिभ। यो कुराहरू चाहिँ हुन जरुरी पनि छ फेरि, किनभने यो हस्टेल भनेर जति पनि हस्टेलको नाममा हस्टेल चलाइराख्नु भएको छ नि, उहाँहरूको लागि पनि एउटा लेसन हुनसक्छ क्या यो कुराहरू चाहिँ एकदम जरुरी हो चाहिँ।
जस्तो काठमाडौँ महानगरपालिका चाहिँ अनुगमन त्यसरी पनि गरिरहेको छ जब गुनासोहरू आइरहेको छ, भनेको केही न केही गुनासो त यो होस्टेलको आएछ, कताबाट हावा चल्यो, त्यो पात कहाँ हल्लियो, के भयो म्याम?
हजुर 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 हजुर। होइन, यस्तो छ सर, कस्तो भने गुनासोको हकमा चाहिँ कस्तो छ भने जति हरेकलाई सबैलाई खुसी पार्न सकिँदैन है, त्यो चाहिँ एकदम जेन्युन कुरा हो। 100% खुसी पार्छु भन्नु नै रङ हो त्यो चाहिँ, म चाहिँ मेरो साइडबाट त्यो भन्छु होइन।
हजुर।
तर कस्तो भने जति बेलासम्म खुसी भइन्छ त्यति बेलासम्म वाउ एकदम ठिक छ है। तर एउटा सानो कुरामा पोइन्टमा चित्त बुझेन भने चाहिँ हरेक कुरा रङ भन्नु पनि त that's wrong thing नि त, होइन र?
भनेको यो जुन अनुगमन भयो यसलाई सकारात्मक रूपमा लिएर उहाँले दिनुभएको सजेसनलाई चाहिँ पछि इम्प्लिमेन्टेसन मेन कार्यान्वयन त हो नि, होइन?
म चाहिँ एकदम गर्छु सर, त्यो त एकदम गर्छु। अनि म एउटा कुरा के पनि भन्छु भने यस्तो हो क्या, जस्तो यहाँ चाहिँ दुश्मनी निकाल्ने कुरा, हजुरहरू आउनुभयो त म एकदम एप्रिसिएट, म एकदम खुसी हो। किनभने मैले भने नि यो कुराहरूबाट त हजुरहरूले पनि धेरै कुरा सिक्नुभयो, मैले पनि धेरै कुरा सिकेँ है। यो हुनुपर्ने रहेछ क्राइटेरिया, के भयो भने के हुन्छ। सरले अघि फुडकै बारेमा भन्नुभयो, त्यो कुरा हामीलाई थाहा छ तर पनि थाहा छैन क्या, त्यो भइरहेछ क्या अहिलेको मान्छेको। उहाँले भन्नुभएको कुरा, उहाँले डी समथिङ के भन्नुभयो त्यो कुरा चाहिँ ए अँ कहाँ देखा देखा जस्तो लाग्यो, तर एक्ज्याक्टली त्यसको मिनिङ थाहा छैन भने नि त मैले होइन। त्यो भएर हामीलाई सबै कुरा थाहा छ बट तै पनि थाहा छैन क्या। त्यो भन्नुको रिजन भनेको चाहिँ केही न केही नयाँ लेसन त एक्ज्याक्टली मैले सिकेँ नि त, हेरेँ नि त, ए यो हुँदो रहेछ भन्ने थाहा भयो नि त। हो, त्यो कारणले चाहिँ हजुरहरूले गर्नुभएको एकदम एप्रिसिएट छ। बट स्टुडेन्टको हकमा, यो कम्प्लेनको हकमा चाहिँ कस्तो हुन्छ भने सबैले गरेको कम्प्लेन 100% राइट हुन्छ भन्ने पनि छैनन् र सबैले गरेको कुरा 100% रङ हुन्छ पनि भन्ने पनि छैनन् कि। त्यो चाहिँ हो फेरि।
हस्, thank you.
हस्, thank you so much.
सरको परिचय। हजुर हजुर
म इन्द्र दाहाल, काठमाडौँ महानगरपालिका शिक्षा विभाग।
हजुर। समग्र जसरी त्रिपुरा गर्ल्स होस्टेलमा यहाँहरू आउनुभयो, केही कम्प्लेन भएरै आउनुभयो होला होइन, कस्तो थियो, के सुन्नुभएको थियो र आउँदा कस्तो पाइयो?
होइन, यस्तो हो, अब अभिभावकहरूबाट र यो छिमेकीहरूबाट भनेर हामीलाई जानकारी आएको थियो।
हजुर
त्यहाँ चाहिँ होस्टलको खाना, बसाइ लगायत अन्य कुराहरूको बारेमा र नियमित रूपमा हामी होस्टल अनुगमन पनि गर्छौँ, कम्प्लेन भएर मात्रै आउने गरेको होइन।
हजुर
र यसपालि हिजोसम्म हामीले अरू नै काम गऱ्यौँ र यो आज चाहिँ होस्टल अनुगमनमा जाउँ भन्ने हिसाबले अलिकति पब्लिकको पनि कन्सर्न भएको र यो होस्टल हामीले अनुगमन गरेको।
हजुर। कस्तो पाइयो आएर हेर्दाखेरि सर?
होस्टल ठिकै छ, केही सुधार गर्नुपर्ने कुराहरू छ, त्यो चाहिँ हामी उहाँलाई लेटरको रूपमा भोलि उपलब्ध गराउँछौँ। यो यो कुराहरू तपाईँले सुधार गर्नुपर्छ, यो यो डकुमेन्टहरू तयार गर्नुहोस् भन्नेमा र अलिकति डकुमेन्टेसनमा चाहिँ ल्याक जस्तो देखियो र त्यो डकुमेन्ट चाहिँ उहाँले सुधार गर्नुहुन्छ।
हजुर।
हजुर,
समग्र यहाँको जुन भौतिक संरचनाका कुरा, सरसफाइका कुराहरू होइन, अरू फेसिलिटीका कुरा कस्तो पाइयो त?
होइन, सरसफाइ चाहिँ अझै अरू पनि अझै सरसफाइ गर्नुपर्छ, किनभने यो गर्ल्स होस्टल भएकोले सेनिटेसन चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ र त्यो मेन्सुरेसनको बेलामाको हाइजिनको कुराहरू पनि उहाँहरूलाई पढाउनु पर्ने अवस्था भएको छ र यसको बारेमा चाहिँ हामी पुनः उहाँहरूलाई एउटा मैले अघि पनि भने जानकारी गराउँछौँ, यो यो कुरामा सुधार गर्नुहोस् भनेर। त्यस्तो सोचे जस्तो नराम्रो नै चाहिँ पाइएन, राम्रै राम्रै रूपमा पाइयो र गर्ल्सहरूसँग छुट्टा छुट्टै कुरा गर्दा पनि उहाँहरू पनि सेटिस्फाई रहेको अवस्थामै पाइयो र वरिपरि यसो छिमेकीसँग मैले बुझ्दा पनि उहाँहरूले त्यस्तो डिस्टर्बेन्स छैन भन्ने खालको कुराहरू जानकारी।